हिमाल पहाड तराई मधेस लगायत विश्वभरि छरेर रहनुभएका तमाम दर्शकबिनहरूलाई म तपाईँहरूका आवाजको साथी विजय उप्रेतीको दुई हात जोडेर नमस्कार। दर्शकबिन, आवाजबिनहरूको आवाजका साथसाथै विसङ्गति अनि विकृतिका साथसाथै जति पनि दबिएर बसेका आवाजहरूलाई बाहिर निकाल्न लागि सधैँभरि म यहाँहरूमा आजमा आउने गर्थेँ। यसै क्रममा आज फेरि एउटा यस्तो विषयलाई लिएर आएको छु हजुरहरूमा आजमा। पक्कै पनि यो भिडियो जुन गरिरहेको छु मैले यही अपेक्षा गर्छु यहाँहरूले धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहुन्छ होला। यो पछाडि जुन देखिरहनु भएको छ यहाँहरूले, यो झापा बुद्ध शान्तिमा अवस्थित यो टिमाई खोला नजिकमा आएको छु। बुद्ध शान्ति 4 मा अवस्थित टिमाई खोलाको जुन पुल बनेको छ पुलको निकटमा आएको छु। यो खोला जसरी गहिराई बढ्दै गएको छ र यो अहिले भने यो 3 महिनाको पिरियडमा ढुङ्गाहरू उठाउन मनाइ हुँदा हुँदै गरेको अवस्थामा ट्र्याक्टरहरू पसिरहँदाखेरि चाहिँ यहाँका स्थानीयहरूले ट्र्याक्टर पसेको छ भनेर प्रशासनलाई जानकारी गराउँदै गरेको अवस्थामा पनि प्रशासन भने अलिकति चुकेको महसुस गरेको छौँ हामीले। रातारात यहाँका ढुङ्गाहरू कहाँ जान्छन् त? यहाँ यो पुलभन्दा करिब 200 मिटर तलतिर पुग्दाखेरि ढुङ्गा एउटा भेटिँदैन यो खोलामा। यो खोला अहिले सुक्न लागेको छ। खोला सुक्न लागेको करिब 5 दिन पनि भएको छैन, ढुङ्गा सकिसके खोलाबाट। अब यो विषयको जवाबदेहीको प्रशासनलाई भन्दाखेरि हामीले गरिरहेका छौँ भनेर त भन्नुहुन्छ उहाँहरू, तर ट्र्याक्टर आउँछन् पस्छन्। जब ट्र्याक्टर यहाँनिर ढुङ्गा लोड गरेर गइसक्छ, स्थानीयले जानकारी दिइसक्दाखेरि पनि ट्र्याक्टर गइसके पछाडि प्रहरी आइपुग्छ। यो विषय के हो, यो भइ के रहेको छ? पक्कै पनि यो विषयमा हामीले सम्बन्धित मान्छेहरूसँग र सम्बन्धित निकायमा हामीले यो विषयमा जानकारी लिने नै छौँ। र यसको यो साँच्चै नै जुन हिसाबले यो खोलाको गहिराई बढ्दै गएको छ, यो खोलाको गहिराई बढ्दै गएको अवस्थामा चाहिँ यहाँभन्दा अगाडिको समयमा पानीहरू रसाउने गर्थे, सुसाउने गर्थे खोला नालाहरूमा, यी खेतहरूमा भने अहिले जति जति यो खोला गहिरिँदै गएको छ सबै सुक्दै गएको अवस्था छ, पानीहरू निस्किँदैन भने पक्कै पनि यो प्राकृतिक सम्पदा, यो प्रकृतिले दिएको then, यो हाम्रो, यसलाई चाहिँ जोगाएर लिएर जाने भन्दा पनि यहाँनिर केही क्षणिक कमाइको लागि भनेर कमाइ खाने भाँडो दुई चारजना मान्छेहरूले गरेर चाहिँ यो टिमाई नदीले निकै नै क्षति पनि पुर्याउँदै गएको र खोला सुक्दै गएको अवस्था पनि छ। र यो जुन पुल देखिरहनु भएको छ यहाँहरूले, यो पुल पनि कुन दिन कति बेला ढल्ने हो थाहा छैन। अलिकति राम्रोसँगले ठुलो सङ्ख्यामा चाहिँ पानी आएको खण्डमा यो पुल भाँसिनेछ। पक्कै पनि यो विषयमा हामीले जानकारी लिने नै छौँ, यो हेर्नु होला।
फोटो बिडिओ साहेबको मोबाइलमा पनि छ, एसएसपी साहेबको पनि छ। अब त्यति गरेपछि भोलिपल्ट जब लगत्तै भोलिपल्ट तपाईँहरू के के हो डेलिगेसन लिएर आउनु भन्नुभयो। अनि हामी यताबाट केही मान्छेहरू पुष्पजी हुनुहुन्छ होइन, धनबहादुर श्रेष्ठ स्प्रिङ क्लबको अध्यक्ष, यो खोलो संरक्षण समितिको अध्यक्ष उहाँ, इन्द्र दाईलाई मैले बोलाएको थिएँ, उहाँ जानु भएन, पैनी अध्यक्ष म लगायतका केही मान्छेहरूको 7-8 जनाको डेलिगेसन त्यहाँ गइयो। गएपछि गाउँपालिका अध्यक्षलाई पनि लिएर आउनु भनेको थियो, तर अब हामी लानु परेन, उहाँ त्यो दैविक विपद व्यवस्थापनको मिटिङ रहेछ, त्यो मिटिङमा उहाँहरू उपस्थिति।
मेरो नाम पुष्पमणि रिजाल। अहिले यो टिमाई खोला समितिको अध्यक्ष नि भन्नुपर्छ। त्यसले गर्दा यो टिमाई खोला अति जीर्ण अवस्थामा पुगिसकेको छ। खानेपानीका मुहानहरू र पैनीका मुहानहरू सबै सुक्न थालेका छन् र धुलाबारीले एउटा खानेपानी लगाएको थियो, त्यसका जाली तारहरू काटेर अहिले छेद विच्छेद अवस्थामा पुगिसकेका छ खानेपानीहरू। र यसको लागि नियन्त्रण गर्नुपर्छ भन्ने सारा उपभोक्ताहरूसँग अहिले कुराहरू भएको छ र अब हामीहरू सारा मान्छे लाग्यौँ भने यसको पक्कै पनि नियन्त्रण हुन्छ होला भन्ने हामीले आशा राखेका छौँ र आशा गर्नु पनि पर्ने हुन्छ र टिमाई खोलालाई हामीले सुरक्षित राख्नुपर्ने हुन्छ भन्दै मेरो छोटो भनाइ।
होइन, अब यस्तो छ नि सर, यो तपाईँ यो टिमाई खोलाको समितिको अध्यक्ष कि सङ्घर्ष समितिको अध्यक्ष हुनुहुन्छ?
अहिले भन्नुपर्दा टिमाई खोला समितिको अध्यक्ष हो।
समितिको अध्यक्ष हुनुहुन्छ भने तपाईँ अध्यक्षता गरिरहेको खोलामा यसरी अन्धाधन्ध रूपमा चाहिँ खोला दहन हुने अनि तस्करीहरू हुने भइरहेको छ नि, अब प्रशासनसम्म चाहिँ तपाईँले आफ्नो अब कसरी दबाब दिइराख्नु भएको छ त थोरै जनाइदिनुहोस् न।
सारा धेरै हामीले फोनहरू गऱ्यौँ, फोनहरू गर्दाखेरि उहाँहरूले कन्ट्याक्ट गर्नु भएन, उठाउनु भएन, उहाँहरूले हामीले बोलाएको समयमा आउनु भएन।
हजुर हजुर हजुर
अनि हामी जन्तै लागेर पनि ट्र्याक्टर पक्रिन सफल भयौँ।
हजुर
त्यति गर्दा पनि उहाँहरू नआए पछाडि हामीले एउटा समिति, मूल समिति, एउटा चारैवटा वार्डको एउटा समिति बनाएर अहिले हामीहरूले यो सञ्चालन गरेका छौँ र अब यो पक्कै पनि राम्रो हुन्छ होला भन्ने आशामा राखेका छौँ।
हजुर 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 हजुर, एकदमै। अब हामी सबै यहाँ शान्तिनगर अथवा बुद्ध शान्तिवासीले चाहिँ के अपेक्षा गरौँ त अब?
अब पक्कै पनि यो खोला नियन्त्रण हुन्छ नि होला भन्ने हामीहरूले आशा राख्नै पर्ने हुन्छ।
अब यो ठेक्काको पनि कुराहरू छन् नि, सपोज अब ठेक्का लाग्ने कुराहरू छन्, यसलाई कसरी चाहिँ अगाडि बढ्ने कुराहरू छन् त आगामी दिनमा? अब ठेक्का त लाग्छ होला पक्कै पनि, अब भदौ असोज कटे पछाडि ठेक्काहरू त लाग्ने कुराहरू छ, यसका लागि चाहिँ अब कस्तो खालको प्रावधान ल्याउने सोचमा हुनुहुन्छ तपाईँहरू?
हजुर, यो टिमाई खोला बुद्ध शान्ति गाउँपालिकामा एउटा मध्यस्थमा टिमाई खोला छ र सानो टिमाई खोला भएकोले गर्दा यसमा साह्रै धेरै यो पैनीहरू र खानेपानीका मुहानहरू भएकोले गर्दा यो भर्सक ठेक्का लाउन हामीहरूले बन्द गर्ने कोसिस गर्नेछौँ अब।
हजुर हजुर हजुर, एकदमै। ल, तपाईँको यो समय र जानकारीको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्ते, म कप्तान जनसमूह पैनीको अध्यक्ष, मेरो नाम थिरप्रसाद खतिवडा। म बुद्ध शान्ति 5 मा बस्छु र यो टिमाई खोलाको बारेमा म विगत अलिक लामो समयदेखि नै चाहिँ यो टिमाई खोला उत्खनन हुनु हुँदैन र यहाँका खानेपानीका मुहान, पैनीका मुहान का जलाधारहरू सबै सुक्दै गए र गयो खोलो धेरै गहिरेर चाहिँ धेरै क्षति भइरहेको छ र धेरै उपभोक्ताहरूका जमिन कटान गरेको छ। र एउटा बुद्ध शान्ति वार्ड नम्बर 4 र 5लाई जोड्ने एउटा टिमाई खोलामा बनेको पुलको पनि धराशायी अवस्था पुगेको हुँदा त्यो खोलो नियन्त्रण गर्नुपर्छ र खुला रूपले चाहिँ सरकारले प्रतिबन्ध गरेको बेलामा चाहिँ ट्र्याक्टर व्यवसायीहरू खोलामा पसेर ढुङ्गा उत्खनन गर्ने, रातभरि रातभरि ढुङ्गा उत्खनन गरेर ढुङ्गा स्टोक गर्ने, स्टोकका थुप्रा थुप्रा लगाएर बाहिर बेच्ने प्रवृत्ति छ, त्यसको अन्त्य हुनुपर्छ भन्ने चाहिँ भनेर म लागेको छु। यो ढुङ्गाको अन्त्य गर्नको लागि र खोला नियन्त्रण गर्नको लागि जिल्ला प्रशासन लगायत सरकार समक्ष यो चाहिँ मेरो अनुरोध छ र यो नियन्त्रण होस् भनेर म लागेको हुँ।
हजुर, अब यस्तो छ नि, यो विषयमा चाहिँ नि प्रशासनलाई खबर दिँदाखेरि प्रशासनहरू पनि समयमा नपुग्ने अनि अलिकति प्रशासनसँग मिलो महत्त्व अनि सेटिङ हुने जस्ता कुराहरू पनि बाहिर आएका छन्, यसको विषयमा थोरै प्रश्न पारिदिनुहोस् न, के बुझ्नु भएको छ तपाईँ?
अब यसको बारेमा चाहिँ ठ्याक्कै भनिरहँदाखेरि प्रशासनहरूलाई राति 11 बजीतिर फोन गर्दा हामीसँग साधन छैन, अप्ठ्यारो छ, कहाँबाट गएर चाहिँ हामीले त्यहाँ मान्छे पकड्नु, ट्र्याक्टर पकड्नुहोस् अनि हामी कारवाही गर्छौँ भनेर प्रशासनहरूले भनिरहेको अवस्था चाहिँ बुझिन्छ। गाउँलेहरू धेरैजनाहरूले त्यसो भन्नुहुन्छ।
हजुर
अब अवस्था पनि त्यस्तै त्यस्तै बुझिन्छ। यो शरणार्थी क्याम्पमा रहनुभएको सशस्त्रको बेस्ट क्याम्प छ, यहाँ व्यक्तिगत साधनदेखि बाहेक सरकारी साधनहरू उहाँहरूले प्राप्त गरेको छैन। यो भूगोल अलिकति अप्ठ्यारो छ, खोलोको सिरानदेखि तलसम्म तलमाथि गर्नको लागि अलि जङ्गल एरिया पर्छ।
हजुर,
यो जङ्गल एरियाले गर्दा पनि यहाँ एक्ला एक्लै कुद्न सक्ने अवस्था अलि बुझिँदैन। त्यहाँबाट ठाडो खहरे खोलो भएको कारणले गर्दाखेरि यो खोलो बाढी आएको बेलामा बेस्ट क्याम्प यता वारी छ, प्रहरीहरू यता वारी हुनुहुन्छ, पारिपट्टि चाहिँ ढुङ्गा टिप्ने काम हुँदा उहाँहरू झट्ट गएर ट्र्याक्टर पक्र्न सक्ने अवस्था पनि सिर्जना भएको छैन। अब ठ्याक्कै सेटिङ हो, यसो हो के हो भन्ने कुरामा चाहिँ केही जनताहरूलाई ट्र्याक्टर व्यवसायीहरू हामी त पुलिसलाई पैसा बुझाएर पो ढुङ्गा टिपेको त त्यत्तिकै हो र भन्छन् अरे भन्ने कुरा सुनिएको छ, तर यथार्थता चाहिँ त्यस्तो बुझिँदैन।
एकदमै तपाईँलाई समय र जानकारीलाई धन्यवाद।
नमस्कार, म शम्भु पौडेल, बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष। विगतदेखि यस टिमाई खोलाको आसपासको क्षेत्रका बासिन्दाहरू यसको चाहिँ अतिक्रमित क्षेत्रको विषयमा, दोहनको विषयमा बडो चिन्तित हुनुहुन्थ्यो र पटक पटक गत वर्षदेखि नै भेला बैठकबाट स्थानीय जनताहरूको सरोकारको विषयमा हामी अगाडि बढिरहेका छौँ। तर पनि चोरी निकासी र यो तस्करी हुने कुरा रोकिएको छैन र त्यसैको विषयमा आज पनि फेरि एउटा भेला आयोजना भएको छ। यसमा हामी तिनैवटा वार्डका 4 नम्बर, 5 नम्बर र 6 नम्बर वार्डका वार्ड अध्यक्षसहितको चाहिँ भेलाले फेरि पनि यो दोहनलाई निरन्तर रूपमा रोक्ने प्रयत्न गर्ने र स्थानीय सरकार, केन्द्र र प्रदेश तहसम्म हाम्रा मागहरू, हाम्रा आवश्यकताहरू र यसका अप्ठ्याराहरूलाई चाहिँ राख्ने भन्ने विषयमा सरोकारवालाका बिचमा आज कुराकानी भयो र निश्चय नै यसको जो दोहन छ त्यसलाई चाहिँ रोक्ने काममा आजको भेला फलदायी हुन्छ भन्ने हामीले आशा लिएका छौँ। धन्यवाद।
नमस्कार, म दामोदर ढकाल, बुद्ध शान्ति 5 मा बस्छु।
हजुर।
लगभग मैले अहिले मात्रै होइन, 63 सालदेखि यो खोलाको वस्तुगत अवस्था हेर्दाखेरि यहाँका पानीका स्रोतहरू, पैनीका मुहानहरू किन भाँसिएर गए भन्ने सवालमा दिनानुदिन यहाँका मानिसहरूले यो टिमाई खोलाका ढुङ्गा, गिटी, बलुवा निकासी गरेको कारणले हाम्रो खोलो ठाडो छ, तीमाथि कोट्याएर ढुङ्गा, गिटी, बलुवाहरू बारम्बार चरम दोहन भन्छ यसलाई, यो चुरे क्षेत्र पनि हो। चरम दोहन गरेका कारणले र भोलि मानिसलाई मानवीय सङ्कटै आउन सक्ने सम्भावना देखेका कारणले यो क्षेत्रको संरक्षण गर्नुपर्छ भनेर निरन्तर लागिरहने व्यक्तिहरूमध्येमा एक म पनि हुँ।
अब यो समस्याको समाधानको विषयमा चाहिँ थोरै बताइदिनुहोस् न। तपाईँले यसको यो जति पनि अहिले समस्या भइरहेको छ यसको समाधान कसरी गर्न सकिन्छ त भन्ने विषयमा तपाईँको विचारमा के छ?
समाधान त सबैभन्दा पहिला कुरा त राज्यको ध्यान यहाँ लाग्नु पर्यो, राज्यले निगरानीमा राख्नु पर्यो।
हजुर।
गाउँपालिकाहरूले पनि अब यसलाई प्रतिबन्धित क्षेत्र घोषणा गरेको छ, त्यसलाई कार्यान्वयन गराएको छैन। खटेर हामी जनस्तरबाट बेला बेलामा खबरदारी गर्नेदेखि बाहेक अन्य कुनै पनि कामहरू भएको छैन, घोषणा गर्ने काम मात्रै भएको छ। र सबै क्षेत्रबाट पुलिस प्रशासन, स्थानीय सरकार र जनता सम्पूर्ण नमिलिकन यो समाधानको दिगो समस्याको दिगो समाधान हुन्छ जस्तो लाग्दैन।
नमस्कार, मेरो नाम वासुदेव खतिवडा, म बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष।
जुन यो टिमाई खोलाको समस्या रहेको छ, विगत लामो समयदेखि चलिरहेको छ, यो विषयमा आज बैठक पनि भएको छ, के निष्कर्षमा पुग्नुभयो त?
यो एकदम राम्रो उपयोगी बैठक भएको छ। यो हाम्रो पटक पटक हामीले पनि यस खोलालाई रोक्नुपर्छ, यसरी दोहन गर्न दिनु हुँदैन भनेर पटक पटक कुरो राखिरहेका थियौँ।
हजुर हजुर।
र हिजोकै दिनमा पनि मैले एउटा क्षेत्रको आधारमा तल पाँच पोखरी क्षेत्रमा एउटा युवाहरूको सर्कललाई खोला दोहन रोक्नको लागि एउटा समिति गठन गरेर हिजो नै मैले गाउँपालिकामा दर्ताको लागि पठायौँ। र यताका साथीहरूले पनि जुन काम गर्नुभएको छ यो अति सराहनीय छ। जुन मेरो बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 5 छ, यो टिमाई खोलाले सिरानदेखि पुछारेसम्म छोपेको निन्दा खोला पनि भएको, बिचमा कुरुङ खोला, खार खोलाहरू पनि भएको खोला र त्यहाँ धेरै दोहन हुने, त्यसरी खनिएर जाने। अब यहीँ नजिकै तपाईँ हेर्न जानुभयो भने अहिले पनि देख्न सक्नुहुन्छ, विगतमा लगाएका तारजालीहरू जम्मै अहिले झुन्डिएर बसेका छन्। त्यो दोहनकै कारणले त्यस्तो भएको छ र त्यसलाई हामीले निराकरण गर्नुपर्छ, निर्मूल पार्नुपर्छ भनेर हामी लागेका छौँ। र हाम्रा पानीका मुहानहरू खोलैमा छन्, जो अहिले मुहानहरू सुक्दै गएको अवस्था छ। यसमा पनि हामीले संरक्षण गरेर लानुपर्नेछ। र यो जुन अत्यावश्यक रूपमा अनधिकृत रूपमा जुन खोलाबाट दोहन भएर राति राति पनि चोरी गर्ने, निकासी गर्ने र त्यस्तो किसिमको कार्य भइरहेकोले गर्दा यो आज जुन एउटा समिति गठन भएको छ यो अति नै हौसला, एकदम हार्दिक यसलाई कृतज्ञता व्यक्त गर्न सकिन्छ। पक्कै पनि अब हामी र यो समिति सबै लागेर यो सशस्त्र प्रहरी क्याम्प छ, हाम्रो बुधबारी छ, धुलाबारी छ, सबैजना लागेर यस्ता दोहन कार्यलाई हामीले रोक्न सक्छौँ भन्ने मलाई लागेको छ।
दर्शकबिन, यहाँहरू सम्पूर्णले यो भिडियो अघि नै हेरिसक्नु भएको छ। यो समिति जुन आज धेरै मान्छेहरू त गइसक्नु भएको छ, यद्यपि केही यहाँनिर हुनुहुन्छ। जुन समिति निर्माण भएको छ पक्कै पनि यो समितिले एउटा जिम्मेवारीपूर्ण काम गर्नेछ। त्यसका साथसाथै यहाँ स्थानीयमा रहनुहुने स्थानीय यहाँ जति पनि बसोबास गर्नुहुन्छ उहाँहरूले साथसाथै अब प्रशासनले, विशेष गरेर प्रशासनले एकदमै राम्रो भूमिका खेल्नेछ भन्ने हामी अपेक्षा गर्छौँ। र बारम्बार हामीले यो क्षेत्रको लागि र यो टिमाई खोलाको लागि भनेर यो नदी उत्खनन रोकियोस्, यो ढुङ्गाहरू टिप्ने कामहरू रोकियोस् भनेर हामीले भन्दा भन्दै गरेको अवस्थामा पनि यसरी नदी उत्खननको साथसाथै यो पुलै जुन जीर्ण अवस्थामा रहने मान्छेहरूको जग्गा जमिनै चाहिँ यहाँनिर बस्ने स्थानीयहरूको जग्गा जमिनै चाहिँ खोलाले बगाएर लिएर जाने समस्याहरू रोकियोस् भनेर भनिरहँदाखेरि आगामी दिनमा पक्कै पनि यो समस्याको समाधान हुन्छ होला भन्ने उम्मिद राख्दै अहिलेलाई भने म तपाईँहरूको आवाजको साथी विजय उप्रेती दुई हात जोडेर बिदा माग्न चाहन्छु। धन्यवाद।